नमस्कार, म शान्ता सुवेदी, बाँसगढी नगरपालिका 5 लक्षद्वीप सामाजिक उद्यमी महिला सहकारी संस्थाको व्यवस्थापक। यस लक्षद्वीप सामाजिक उद्यमी महिला सहकारी संस्थाले विगत 2069 सालदेखि सहकारीको क्षेत्रमा काम गर्दै आइरहेको छ र विपन्न वर्गका दिदीबहिनीहरूलाई लक्षित गर्दै यस सहकारी संस्थाले दिदीबहिनीहरूले उत्पादन गरेका खसीबोकाहरूलाई बजारीकरण गर्ने क्रममा बजारीकरण गर्दै गइरहेको पनि छ। र यस आर्थिक वर्षमा यस सहकारी संस्थाले 43,68,257 बराबरको खसी बाख्राको बजारीकरण गरेको छ र विगतका वर्षदेखि खसीको बजारीकरण गर्दै आइरहेको पनि थियो। र यस महिनामा यस सहकारी संस्थाले 280वटा खसी यस महिनामा 10,40,550 बराबरको बिक्री वितरण गर्दै आइरहेको छ। र हाल दिदीबहिनीहरूले उत्पादन गरेको कृषि क्षेत्रमा उत्पादन गरेको नगदे बालीलाई पनि मध्यनजर गर्दै उत्पादित नगदे बालीलाई खरिद बिक्रीका लागि कारोबार गरिरहेको पनि छ। र आगामी दिनहरूमा किसानहरूले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने काम यस सहकारी संस्थाले गर्नेछ भन्ने लक्ष्य लिएको छ। दिदीबहिनीहरूले उत्पादन गरेका एउटा दुईटा र व्यावसायिक रूपले उत्पादन गरेका खसी बोकाहरू हामीले स्थानीय बजार लगायत पोखरा, काठमाडौँ नै बिक्री गरिरहेका छौँ। र सहकारीलाई प्रति केजीमा रु 10 का दरले पनि 10 का दर मार्जिन राखेर हामीले बिक्री गर्ने गरेका छौँ। यसमा हाम्रो स्थानीय सरकारले विगत निवर्तमान नगर प्रमुख शालिग्राम अधिकारीज्यूको कार्यकालमा उत्पादित वस्तुहरूमा केजीमा रु 10 रुपियाँका दरले प्रोत्साहन अनुदान दिने भनेर अनुदान पनि हामीले पाएका थियौँ। र लुम्बिनी प्रदेश सरकारबाट पनि हामीले केजीमा रु 25 रुपियाँका दरले प्राप्त गर्न सफल भएका थियौँ। र हामीले किसानहरूले उत्पादन गरेर सहकारी मार्फत बेच्ने किसानलाई त्यो केजीमा 45 रुपियाँका दरले पनि प्रोत्साहन दिन खोजिरहेका थियौँ। र किसानहरूले हामीसँग सहकारीसँग खसी बिक्री गर्यो भने प्रोत्साहन स्वरूप हामीलाई अनुदान दिन्छ भनेर पनि हामीसँग खसीहरू प्राप्त मात्रामा आइरहेका थिए। र अहिलेको हाल स्थानीय सरकारले त्यसलाई दिन नसकेको हुँदा हामीबाट पनि किसानहरू अलिकति सहकारीले हामीलाई अनुदान दिएन भनेर पनि हो कि यस वर्ष गत वर्षको भन्दा यस वर्ष अलिक कम बिक्री भइरहेको देख्छौँ। र हामीलाई स्थानीय सरकारले यो उत्पादित साना किसानहरूले उत्पादन गरेको खसी बाख्राहरूलाई अनुदान दिनका लागि पहल गर्ने हो भने अवश्य नै किसानहरूले उत्पादन गरेका चिजबिज वस्तुहरूलाई सहकारीले मध्यनजर गरेर बिक्री वितरण गर्ने सक्ने थियो।